नमस्ते साथीहरू, आज पनि एउटा नयाँ भिडियोको साथ यहाँहरूमाझ उपस्थित भएको छु। मैले आज चाहिँ यो आयरल्यान्डमा एउटा जब भ्याकेन्सी रहेछ, मैले त्यस सम्बन्धमा चाहिँ यहाँहरूलाई यस भिडियोमा देखाउने छु। पक्कै पनि यस भिडियोले यहाँहरू सबैजनालाई सहयोग मिल्नेछ भन्ने अपेक्षा मैले लिएको छु। आउनुहोस्, ढिलो नगरिकन सुरु गरौँ। यो एउटा वेबसाइट रहेको छ, फिसर आयरल्यान्ड भन्ने चाहिँ एउटा वेबसाइट छ। तपाईँले यो वेबसाइट मैले मेरो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु र त्यहाँबाट तपाईँले गएर हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ खास गरी माछा मार्ने कामको लागि चाहिँ जब भ्याकेन्सी आह्वान गरिएको छ। आयरल्यान्डकै नै भिडियो चाहिँ मैले किन बनाएँ भन्दाखेरि अहिले आयरल्यान्डमा भिसा लाग्ने चान्सेस अलि बढी देखिएको छ। यसै गरी एप्लाई गरिसकेपछि त्यहाँबाट रेस्पोन्स आउने पनि गर्छ, त्यो आइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि मैले यहाँहरूलाई यो भिडियो चाहिँ बनाएर देखाइरहेको छु। आउनुहोस्, म तपाईँहरूलाई त्यो जब भ्याकेन्सी देखाउँछु र कसरी त्यसमा एप्लाई गर्ने, के के छ त्यसको चाहिँ रिक्वायरमेन्टहरू के के छ, स्यालेरी कति हो भन्ने विषयमा पनि म यहाँहरूलाई बताउने छु। तपाईँले यो वेबसाइटको क्यारियरमा गइसकेपछि सिजनल अपर्च्युनिटिज भन्नेमा तपाईँ एकचोटि क्लिक गर्नुहोस्। सिजनल अपर्च्युनिटीमा क्लिक गरिसकेपछि यहाँ धेरै अपर्च्युनिटीहरू चाहिँ देखाउँछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसलाई हामी बिस्तारै हेर्दै जाउँ। यसमा चाहिँ धेरै अपर्च्युनिटीहरू चाहिँ देखाइरहेको छ। सी अल अपर्च्युनिटी भन्नेमा तपाईँ जान सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, देखाइरहेको छ, सी अल अपर्च्युनिटी भनेर देखाइरहेछ। सिजनल फिसर एसिस्टेन्ट रोल्स भनेर यहाँ आयो नि, यहाँ तपाईँले यहाँनिर चाहिँ गएर एकचोटि क्लिक गर्नुहोस्। त्यस पछाडि सिजनल फिसर एसिस्टेन्टको चाहिँ यहाँ रिक्वायरमेन्ट जो आएको छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। बिस्तारै तपाईँले यसलाई चाहिँ आफै रिसर्च एकचोटि गर्नुहोस्। मैले तपाईँलाई यो एउटा गाइडलाइन मात्रै दिएको छु। यहाँ गएर आफैले बिस्तारै हेर्दै जाने, कहाँ कहाँ के के छ सबै कुराहरू पल्टाउँदै हेर्ने। तपाईँ आफैले पनि यो गर्न सक्नुहुन्छ। सबै कुराहरू हामीले भने जस्तो यहाँ हेर्नुहोस्, तपाईँ अपर्च्युनिटी यहाँ देखाइरहेको छ। Seasonal fishers assistant Galway, seasonal fisher assistant Dublin, seasonal fisher officer भनेको छ। तपाईँले अफिसरमा चाहिँ एप्लाई नगर्नुहोस्, किनभने अफिसरमा एप्लाई गर्दाखेरि त्यहाँबाट चान्सेस अलिक कम हुन्छ हाम्रो लागि। हामीले गर्ने भनेको चाहिँ एसिस्टेन्ट रोलहरूमा मात्रै हो, जनरल वर्करमा हो, होइन। त्यसो हुँदाखेरि तपाईँले यहाँ गएर चाहिँ बिस्तारै पल्टाउँदै जानुहोस्। धेरैभन्दा धेरै जबहरू छ यहाँ। आफूलाई सुइटेबल हुने खालको जबहरू चाहिँ यहाँ गएर तपाईँले बिस्तारै पल्टाउँदै खोजेर रिसर्च गरेर एप्लाई गर्न सक्नुहुन्छ। Seasonal fisher officer, seasonal fisher officer मात्रै यहाँ दिइराखेको छ धेरै जसो। यिनीहरूले चाहिँ अफिसर अलिक बढी खोजिराखेको छ। म तपाईँलाई देखाउँछु। हामी फर्स्टकोमै जाउँ। यहाँ यो सिजनल फिसर एसिस्टेन्ट ग्यालवे भन्ने रहेछ। हेर्नुहोस्, यहाँ डिस्क्रिप्सनमा यहाँ दिइराखेको छ सिजनल फिसर एसिस्टेन्ट ग्यालवे। यो तपाईँ डिस्क्रिप्सन राम्रोसँग अध्ययन गर्नुहोस्। यहाँ डिस्क्रिप्सनमा सबै कुराहरू खुलाएको छ। Ireland Fishers Ireland are excited to launch our 2025 seasonal recruitment campaign. यो सबै सिजनल जब हो। तपाईँले सिजनल जबमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् तपाईँ, the successful candidate may be assign to one or more of the following project भनेर भनिराखेको छ। यहाँ हेर्न सक्नुहुन्छ, you can find out more about our research work here भनेर भनिराखेको छ। तपाईँ यहाँ गएर बिस्तारै पल्टाउँदै हेर्दै जानुहोस्। भिजन, मिसन, भ्यालु, भिजन, यो भ्यालुहरू दिइराखेको छ। द जब भनेर दियो यहाँ। यो जबको बारेमा सबै यहाँ चाहिँ बताइएको छ। तपाईँले यसलाई बिस्तारै पल्टाउँदै पल्टाउँदै गएर हेर्दै जानुहोस्, राम्रोसँग यसलाई स्टडी गर्नुहोस्, के भनेको छ कुराहरू बुझ्नुहोस्। त्यस पछाडि तपाईँले यहाँ हेर्नुहोस्, तपाईँ के experience of क्वालिफिकेसन भनेको छ। क्वालिफिकेसन के के चाहिन्छ त भनेर भनेको छ। क्याटेगोरी बी ड्राइभिङ लाइसेन्स पनि भनेको छ यहाँ, भ्यालिड आयरल्यान्डको होइन। Can meet the travel requirement of the post and यो पनि भनेको छ। नर्मल आवर्स इन नेसेसरी। हेर्दै जानुहोस् तपाईँले, यहाँ चाहिँ स्टडी गर्दै जानुहोस्। अब यसको लास्टमा चाहिँ एप्लाई हुनसक्छ, हामीले त्यहाँ गएर एप्लाई गर्न सक्छौँ। म यसलाई पल्टाउँछु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, Ireland Fishers Ireland is an equal opportunity employer भनेको छ। तपाईँ यहाँ एप्लाई फर this position भन्नेमा क्लिक गर्नुभयो भने एउटा फर्म आउँछ। तपाईँले यो फर्ममा चाहिँ गएर आफ्नो सम्पूर्ण डाटाहरू चाहिँ भर्न सक्नुहुन्छ, जस्तो first name, email address, phone number। यो स्टार जुन दिएको छ यो चाहिँ कम्पलसरी तपाईँले भर्नुपर्ने हुन्छ यो फर्ममा। कभर लेटर, तपाईँ फोटो, आफ्नो आफ्नो फोटो चाहियो, तपाईँ फोटो पनि लेटेस्ट हाल्नुहोस्, अहिले तत्काल खिचेको फोटो हाल्नुहोस् होइन, त्यसले तपाईँलाई अलिकति सहयोग गर्छ। अब रिज्युम हाल्नु पऱ्यो, यसमा तपाईँले सिभी हाल्नुहोस् आफ्नो। तपाईँले युरोपा सिभी हाल्नुपर्ने हुन्छ। युरोपा सिभी तपाईँसँग छैन भने तपाईँले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, हामी सिभी बनाएर तपाईँलाई दिन सक्छौँ। यहाँ तपाईँले युरोपा सिभी राख्नुहोस्। Do you have full driving licence category B valid in the state भनेको छ होइन, तपाईँले यहाँ यस लेख्नुहोस्। Do you have leaving certificate level 5 भनेको छ, त्यसमा तपाईँसँग छैन त्यो नो लेख्नुहोस्। Are you eligible to work in Ireland भनेको छ, त्यसमा पनि तपाईँले नो लेख्नुहोस्। Do you have experience working outdoor in weather condition, तपाईँले वेदर कन्डिसनमा जस्तो सुकै उसमा पनि बाहिर काम गर्न सक्नुहुन्छ भनेको छ, सक्छु भन्नु पऱ्यो तपाईँले। त्यसपछि सबमिट your application भनेर यहाँबाट तपाईँले फर्म फिलअप गरेर पछि यहाँबाट अगाडि बढ्नुहोस्। र यसरी तपाईँले फर्म भरिसकेपछि यो चाहिँ तपाईँको उसले प्राप्त गर्छ। यसै गरी तपाईँले अर्को पनि यहाँ त्यस्तै छ, सिजनल फिसर एसिस्टेन्ट डब्लिन भन्ने छ, आयरल्यान्ड डब्लिनमा रहेछ। यो पनि हामी एकचोटि हेरौँ। साथीहरू, तपाईँहरूलाई एउटा कुरा के लाग्छ भने सिजनल वर्करमा कति समयको लागि चाहिँ हुन्छ त भन्ने पनि लागेको हुनसक्छ। त्यसमा तपाईँले 6 महिनाको सिजनल वर्कर भनेकै 6 महिनाको हुन्छ होइन। यो इयरमा के रहेछ एकचोटि हामी हेरौँ पल्टाएर। सिजनल वर्कर भनेकै 6 महिनाको हुन्छ। तपाईँले 6 महिनाको लागि एप्लाई गर्न सक्नुहुन्छ, त्यस पछाडि फर्किनु पनि पर्ने हुनसक्छ। र यसमा धेरै चार्ज लाग्दैन, तपाईँको स्यालेरी पनि राम्रो नै छ। मिसन हामी यहाँ स्यालेरी कहाँ बताएको छ एकचोटि त्यो पनि पल्टाउँदै हेर्दै जाउँ। सरी, अलिकति सन्चो छैन, घाँटी दुखिरहेको छ, त्यही पनि म एउटा एउटा भिडियो बनाउँ भनेर तपाईँहरूको लागि चाहिँ यो एउटा मैले भर्खर रिसर्च गरेर पत्ता लगाएको भएको कारणले चाहिँ तत्कालै यो इन्फर्मेसन दिउँ भनेर मैले यो भिडियो बनाएँ। यो पनि यसमा पनि सबै कुराहरू यही दिएको छ, पहिला हामीले जसरी अगाडि हेऱ्यौँ त्यस्तै खालको दिएको छ। यो चाहिँ the salary scale for the position in the level of fisher assistant as applies in Ireland Fishers Ireland. New entrants to the public sector are required to commence employment on 0.1 कति 30,979 भनेको छ। यो चाहिँ यिनीहरूले एक वर्षको स्यालेरी भनेको हुनसक्छ। यहाँ यी दिइरहेछ tenure. This role is being offered on a seasonal 6 month contract basis भनेको छ। हेर्नुहोस् है, यहीँ दिइराखेको छ। यहीँ पढ्नुभयो भने सबै कुरा यहीँ छ। तपाईँले यो चाहिँ राम्रोसँग एकचोटि अध्ययन गर्नु पऱ्यो कि। Late application will not be processed. Failure to provide of sufficient cover letter will result in your application being disqualified. Failure of fully complete the application form will result in your application being disqualified. Shortlisting will be based on information provided in the cover letter and CV. Canvassing will disqualify. यसरी चाहिँ भनेको छ। हामीले यहाँ बिचमा अलिकति पढौँ, यहाँ के भनेको छ अलिकति हामीले यसलाई यसै हेर्नुहोस् त। तपाईँहरू यो दिएको कुरालाई राम्रोसँग अध्ययन गर्नुभयो भने यहाँ सबै कुराहरू यहीँ लेखेको छ, सबै कुराहरू यहीँ हामीले पाउँछौँ। पढ्दै जानु पर्यो, सबै कुरा नछुटाइकन हेर्नु पर्यो। तपाईँले यो भिडियोमा पनि मैले बताएका कुराहरू राम्रोसँग हेर्नुभयो, सबै कुराहरू भयो भने तपाईँले भनेको कुराहरू बुझ्नुहुन्छ र मैले भनेअनुसारले तपाईँले यहाँ जब पनि खोज्न सक्नुहुन्छ, रिसर्च गर्न सक्नुहुन्छ। तपाईँहरू भिडियो नै अब सुरुदेखि अन्तिमसम्म स्किप गर्दै हेर्नुहुन्छ, त्यसलाई फरवर्ड गर्नुहुन्छ, अनि कसरी तपाईँले चाहिँ राम्रोसँग बुझ्नुहुन्छ त? एकचोटि भिडियोलाई राम्रोसँग हेर्नुहोस्, नछुटाइकन हेर्नुहोस्, स्किप नगरिकन हेर्नुहोस्। तपाईँको के लाग्छ त? भिडियो त्यही धेरै भए 10-15 मिनटको हुनसक्छ, नभए 7-8 मिनटको भिडियो बन्छ। त्यही भिडियोमा तपाईँले 7-8 मिनट टाइम दिनुभयो, 15 मिनट मात्रै टाइम दिनुभयो भने तपाईँले खोजेको कुराहरू यस भिडियोमा प्राप्त गर्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ बानी के छ भने छिटो छिटो पल्टाउने, भनेको कुराहरू एकैचोटि स्वात्तै आइदिइहालोस् भन्ने खालको चाहिँ हाम्रो हुन्छ। अब त्यसो गरेपछि त कहाँ हुन्छ त? त्यसरी त अब सबै कुराहरू एकैचोटि प्राप्त हुँदैन। अब तपाईँ यहाँ हेर्दै जानुहोस्, यसमा धेरै कुराहरू छ यो वेबसाइटमा। यो एउटा राम्रो वेबसाइट छ, तपाईँले यसलाई सेभ गरेर राख्नुहोस्। यहाँ धेरै कुराहरू लेखेको छ। म तपाईँहरूलाई अझै पनि यहाँ के के छ खोजेर देखाउँछु। Water farm के framework directive fish monitoring program भनेको छ। यिनीहरूसँग धेरै प्रोग्राम रहेको छ। तपाईँले यसमा फर्म भर्नुभयो भने यसमा केही अपर्च्युनिटी छ जस्तो चाहिँ मलाई लाग्छ। अपर्च्युनिटीहरू अब हामीले एकचोटि फर्म फिलअप गरेर पठाइसकेपछि उनीहरूले रिप्लाई आउन पनि सक्छ होइन। अब रिप्लाई आयो भनेदेखि त राम्रो कुरा भइहाल्यो। धेरै कुराहरू छ, हेर्नुहोस् त यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। Space marine 30 fisher 310 water invest marine fisher भनेको छ यहाँ। सेम यो सबै यहाँ गएर तपाईँले खोज्न सक्नुहुन्छ। सिजनल अपर्च्युनिटी हेर्नुहोस् त, सिजनल पनि छ, अरू अपर्च्युनिटिज मात्रै पनि रहेछ। यो अपर्च्युनिटीमा के के छ हामी त्यो पनि एकचोटि हेरौँ। Seasonal fisher assistant Galway, seasonal fisher assistant Dublin, यही देखाएको छ। यसमा पनि यही पुरानै दिइराखेको छ। तपाईँले यसलाई राम्रोसँग एकचोटि पल्टाउनुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्, भिडियोलाई राम्रोसँग हेर्नुहोस्। फुल भिडियो हेर्नुभयो भने तपाईँले सबै कुराहरू त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। मैले भनेको कुराहरू यहाँ हेर्नुहोस् त, general operative Corofin, general operative Roscommon, यो ठाउँको नाम होला भनेको छ। हेर्नुहोस् त, तपाईँले यहीँ गएर अब जस्तो हामी यो हेरौँ एकचोटि, जनरल अपरेटिभ यसमा गएर हेरौँ। यहाँ सबै रिक्वायरमेन्टहरू यही छ, यो सबै कुराहरू यहाँ बताएको छ। यसमै गएर तपाईँले राम्रोसँग स्टडी गर्नुभयो भनेदेखि सबै कुरा पाउनुहुन्छ। यसमै छ। तपाईँले यसलाई यही वेबसाइटलाई राम्रोसँग एकचोटि स्टडी गर्नुहोस्, रिसर्च गर्नुहोस्। तपाईँले चाहे जस्तो कुन चाहिँ अपर्च्युनिटी, कुन चाहिँ जब छ त्यो जबलाई तपाईँले राम्रोसँग एकचोटि स्टडी गर्नुहोस्। अनि त्यसपछि तपाईँले एप्लाई गर्नुहोस्। कभर लेटर, सिभी राम्रो बनाउनुहोस्। जस्तो पाए त्यस्तै खालको झारे खालको सिभी बनाएर पठाएर पनि हुँदैन, उनीहरूलाई अलिकति आकर्षित गर्ने खालको सिभी पनि बनाउनु पर्यो। आफ्नो स्किलहरू अलिकति देखाउनु पर्यो। सबै कुराहरू सिभीमा उनीहरूले हेर्ने भनेको सिभीमा हो। तपाईँसँग जति स्किल भए पनि उसले स्किल हेर्ने भनेको सिभीमा हो। सिभीमा स्किल छ कि छैन, उसले सिभी स्टडी गर्ने हो र त्यही सिभीको आधारमा चाहिँ तपाईँलाई सिलेक्ट गर्ने हो। यहाँ हेर्नुहोस् तपाईँले, the salary scale for the position is the level general operative as के applies in Ireland fishers Ireland it is an 15 point scale भनेको छ। हेर्नु त यहाँ तपाईँको कति स्केलहरू देखाइरहेछ, 34,000 भनेको छ कति ठाउँमा, 34, 34, 37,000, यो स्यालेरी बेसिक स्केल भनेको छ होइन। IFE general operative grade pay scale भनेर देखायो। हेर्नुहोस् यहाँ, candidate should note their salary will not be subject to negotiation and the rate। यो चाहिँ तपाईँले माथि भनेको कुराहरूलाई चाहिँ यहाँ बताइएको छ। तपाईँले यसलाई पनि राम्रोसँग एकचोटि हेर्नुहोस्। राम्रो स्यालेरी आयरल्यान्डमा नेपालीहरूको लागि, अब फरेनहरूको लागि राम्रो स्यालेरी दिइराखेको छ भन्ने चाहिँ आएको छ। यो पनि हेर्नुहोस् त, 6 मन्थको बेसिक कन्ट्र्याक्ट बेसिस 6 मन्थको भनेको छ। Mid March to mid September, तपाईँले मार्च टु सेप्टेम्बर चाहिँ एप्लाई गर्नु पनि भनेको छ। तपाईँले अहिले नै यसलाई एप्लाई गर्नुभयो भने उनीहरूले अहिले नैदेखि उनीहरूले छनौट गर्ने प्रक्रियामा जान्छ। Application, a cover letter and up to date curriculum vitae should be submitted by midnight on the Thursday 30 January। जनवरीको 25मा तपाईँले यो पठाइसक्नु भनेको छ। हेर्नुहोस् त, जनवरीको 30 तारिकसम्म तपाईँले पठाइसक्नु भनेको छ। Late application will not be process। तपाईँले हेर्नुहोस् त, यहाँ जनवरीमै पठाउनु भनिसकेको छ। त्यसो हुँदाखेरि तपाईँले यसलाई चाहिँ छिटोभन्दा छिटो पठाउनुहोस् फर्म भरेर। फर्म भर्न गाह्रो छैन, सजिलो छ। तपाईँसँग कभर लेटर र सिभी भयो भने र फोटो भयो भने सजिलैसँग चाहिँ यो फर्मलाई फिलअप गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले त्यति धेरै आत्तिनु पनि पर्दैन। यसै गरी यो वेबसाइट चाहिँ एकदम राम्रो छ। म तपाईँहरूलाई यसमा जे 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 कुराहरू देखाएँ, यसमा देखाइएको कुराहरू चाहिँ तपाईँले राम्रोसँग एकचोटि स्टडी गर्नुभयो भने यो अफिसरमा चाहिँ तपाईँले फर्म फिलअप नगर्नुहोस्, किनकि यहाँ भनेको छ, यहाँ के भनेको छ हेर्नुहोस् है त। Please continue to visit our website regularly for an up to date list of our career opportunity। तपाईँले चाहिँ हाम्रो वेबसाइटलाई चाहिँ रेगुलरली भिजिट गरिराख्नु होला, किनकि हामीले नयाँ अपर्च्युनिटीहरू चाहिँ राखिराखेका हुन्छौँ भनेर भनेको छ। Incomplete or late application will not be consider भनिरहेछ। The wants of the any potential candidate, यहाँ हेर्नुहोस् त, वेबसाइट पनि दिएको, के अरे यो इमेल पनि दिएको छ, recruitmentfisherireland.ie। Technical problem with the service may be reported to the recruitment team by email। Technical problem केही आयो भने तपाईँले चाहिँ यहाँ यो यसमा रिपोर्ट गर्न सक्नुहुन्छ भनेर भनेको छ। सबै क्यान्डिडेटहरू, सबै रोजगारदाताहरू, रोजगार खोजिरहनु भएकोहरूलाई चाहिँ एउटै खालको चाहिँ अपर्च्युनिटी, अवसर छ भनेको छ। तपाईँको हामी कन्ट्याक्टमा एकचोटि हेरौँ यसको, यो पनि के के छ सबै कुराहरू तपाईँले यहाँ। We provide our service through eight office in the seven countries। Here is how to get in the touch। Please report illegal fishing, fish kill, fish in distress, water pollution, यो चाहिँ रिपोर्ट गर्नु भनेर भनिरहेको छ। Media query only, please contact the communication team भनेर यो इमेल दियो। तपाईँले यहाँ के के को आवश्यकता पर्छ तपाईँलाई, त्यसको लागि चाहिँ छुट्टा छुट्टै एड्रेस दिएको छ। यहाँ हेर्नुहोस् त, यो अपर्च्युनिटीहरू यहाँ आइल्यान्ड फिसर, आइल्यान्ड फिसर, यो एउटा हेरौँ त के रहेछ यसमा। यहाँ हेर्नुहोस्, फोन नम्बरहरू पनि दिएको छ। तपाईँले यो फोन यो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले यो इमेलमा एकचोटि इमेल पठाउन पनि सक्नुहुन्छ, सोधेर के छ त्यहाँको यो अपर्च्युनिटीको बारेमा, यो भ्याकेन्सीको बारेमा तपाईँले सोध्न सक्नुहुन्छ। त्यहाँ तपाईँले सोध्नुभयो भने तपाईँलाई उसले केही रेस्पोन्स गर्न सक्छ। यहाँ चाहिँ तपाईँले उसको म्याप दिइरहेछ, कहाँ कुन ठाउँमा रहेको छ भनेर म्याप दिइराखेको छ होइन। यसरी हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले यिनीहरूको फेसबुक पेज पनि रहेछ, एकचोटि फेसबुक पेज पनि हेरौँ। यहाँ हेर्नुहोस् त, आइल्यान्ड फिसर फिसरेज आयरल्यान्ड भनेर दिएको छ नि, हेर्नुहोस् त तपाईँले यहाँ ए फलो गर्नुहोस्, 23K followers रहेछ यसमा। फेसबुकमा पनि यो कुराहरू चाहिँ बताएको छ, यहाँ धेरै कुराहरू भनेको छ फेसबुकमा पनि। हेर्नुहोस् त, यसरी तपाईँ फेसबुकमा जान सक्नुहुन्छ। यसै गरी चाहिँ हेर्ने हो, यसै गरी रिसर्च गर्ने हो, तपाईँले आफूले चाहेको कुराहरू यसमा भेटाउन सक्नुहुन्छ। साथीहरू, मैले आज तपाईँहरूलाई यही विषय लिएर अलिकति सपोर्ट हुन्छ कि भन्ने हिसाबले चाहिँ यो भिडियो बनाएँ। भिडियो कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेर्न नबिर्सनु होला। भिडियोमा भनेका कुराहरू तपाईँलाई काम लाग्न सक्छ भन्दै आजलाई भिडियो यति गर्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै।